ओके, जस्तो चाहिँ अब यो थ्योरी अब यो उसमा त सम्भवै थिएन, त्यही भएर मैले यता गरिरहेको छु। यो मैले माथि मेटेँ है, तर मैले तिमीहरूको यो ट्रायलको लागि आउँछ आउँदैन भनेर मैले यो लेखेको थिएँ। ओके, यसको क्वेसन चाहिँ के रहेछ भने to prove the homogeneous equation. यो होमोजेनियस इक्वेसन छ नि, होमोजेनियस इक्वेसन चाहिँ सेकेन्ड डिग्रीमा छ भने यसले चाहिँ represent the pair of line through the origin, ओरिजिनबाट जाने पेयर अफ लाइनलाई चाहिँ यसले चाहिँ ओके पार्टिसिपेन्टमा नै क्यामेरामा जानु स्लाइड गरेर अनि डबल ट्याप। ओके ल, सायद उसले सही गरिरहेको छ। च्याट पनि तिमीहरूले हेर्न सक्छौ, च्याट एभ्री वान सी गरेर गरिदेऊ, हालिदेऊ। ल ठिक छ। यो एउटा होमोजेनियस इक्वेसन, होमोजेनियस इक्वेसनले चाहिँ of a second degree in xy, in x and y छ भने त भनेको के हुन्छ, a x square plus 2hxy plus by square equals to 0। यो इक्वेसनले चाहिँ हाम्रो के रिप्रेजेन्ट गर्छ भनेर गर्नुपर्नेछ। पी यो यसले चाहिँ पी होमोजेनियस इक्वेसनले चाहिँ पेयर अफ स्ट्रेट लाइन है, यसले चाहिँ दुईवटा स्ट्रेट लाइनलाई चाहिँ रिप्रेजेन्ट गर्छ, त्यो पनि पासिङ थ्रु ओरिजिनबाट भन्छ कि ओरिजिनबाट जाने को यसले चाहिँ रिप्रेजेन्ट गर्छ भनेर भन्छ। ओके, अब यसलाई प्रुभ गर्नको लागि चाहिँ दुईवटा केसबाट हामी हेर्छौँ। यो चाहिँ 68 सालमा सोधेको रहेछ है, 2068मा सोधेको क्वेसन रहेछ यो। यो अरू पनि तिमीहरूले ट्याली गरेर कतिमा सोधेको छ क्वेसन गरेर। ओके, अब यसको लागि चाहिँ केस वान भनेर ट्याली एउटा हेरौँ। केस आईमा चाहिँ मानौँ हामीसँग when be बराबर बीको मान चाहिँ जिरो छैन, when b does not equal to 0। म लेख्दै जान्छु, तिमीहरू यहाँ हेर्दै जाऊ, अनि बिचमा गएर अनि अन्तिममा म तिम्रो स्टेपहरू त्यसमा छलफल गरौँ है। म अहिले सुई सुई जान्छु। जब मानौ बीको मान जिरो छैन, मानौ यो चाहिँ बी रहिरहेको छ भनेदेखि यस्तो केसमा हामीले यसलाई चाहिँ के गर्न सक्छौँ भनेर यसलाई भन्छ। बीको मान छ भनेदेखि we can do. अब यसले चाहिँ यो यसलाई इक्वेसन वान भनिराख भनेपछि यो डिभाइडिङ बाई गरिदेऊ, डिभाइडिङ बाई बी, कसले, बीले, अन बोथ साइड। त्यसो गरिदियो भनेदेखि अब हेर त मेरो के हुन्छ त भन्दाखेरि ax square plus 2hxy plus by square equals to 0। मसँग बीको मान चाहिँ does not equal to 0 भनेर त बुझ्छौ नि, बीको मान चाहिँ केही न केही छ क्या, 5 3 लाइक this यस्तो छ होइन। सो अब हामी त्यस्तो छ भनेदेखि अब यहाँनिर जिरोले पनि डिभाइड गर्नु भयो भने त अरूले त डिभाइड गर्न मिल्छ नि त। जस्तो अब मैले 5 डिभाइड 0 गर्नु चाहिँ हुँदैन, किनभने 5 डिभाइड 0 गर्नु भने के हुन्छ, that is the infinity. मसँग रिजन त्यो हो, यो जिरो छैन भने भन्नुको अर्थ त्यो हो है। त्यसै कारणले अब मैले यहाँ बीले डिभाइड गरिदियो भने के हुने भयो भने त यो केसमा अर त्यसो गर्दाखेरि ए का मुनि बी एक्स स्क्वायर, 2h का मुनि पनि बी एक्स why, अनि यो चाहिँ बी का मुनि बी हुन्छ, यो चाहिँ क्यान्सल आउट हुने भएर त बी र बी काटिन्छ र यहाँ सिम्पली why square हुन्छ। 0 बाई बी भनेको त जिरो हो। ओके, त्यसो गर्दाखेरि अब हेर त हामीसँग कति उब्रियो त भन्दाखेरि यो why square उब्रिने भयो हामीसँग। भनेपछि यसलाई यसरी लेख्नु why square. Okay, मैले फर्स्टमा चाहिँ लेखिदिएँ है why square, अनि ठिक छ अहिलेलाई सुरुदेखि नै लेखिदिनु त एका मुनि बी एक्स स्क्वायर अनि 2h का मुनि b x y plus y square equals to कति हो त 0। अब यो इक्वेसन यस्तो आयो भनेदेखि अब हामीले we can do, अब हामीले यसलाई चाहिँ एक्स स्क्वायरमा डिभाइडिङ गरिदियो भने हाम्रो के होला त भन्दाखेरि अब फेरि डिभाइडिङ बाई एक्स स्क्वायर गरिदियो भने यो एक्स स्क्वायर पनि काटिन्छ। अनि ओके, डिभाइडिङ बाई अझै एक्स स्क्वायर गरिदियो भने अन बोथ साइड गरिदियो भनेदेखि अब मेरो कस्तो आउने हो त भन्दाखेरि एबी एक्स स्क्वायरलाई पनि एक्स स्क्वायरले भाग गर्नु पर्यो, यो चाहिँ काटिने भयो हेर, प्लस टु एचका मुनि बी एक्स वाइलाई पनि एक्स स्क्वायरले भाग गर्नु पर्यो र यता चाहिँ वाइ स्क्वायरका मुनि के गर्नु पर्यो, एक्स स्क्वायर गर्नु पर्यो। अब यहाँ त जिरोका मुनि एक्स स्क्वायर भनेको त यसमा नो प्रब्लम, यो त जिरो हुने भइहाल्यो। त्यसो गर्दाखेरि अब हामीसँग कस्तो टर्म उब्रिन्छ त भन्दाखेरि यहाँनिर ए का मुनि बी प्लस यो एउटा एक्स काटिन्छ यहाँ बिचमा, त्यसो गर्दाखेरि टु एचका मुनि बी होइन, अनि why by x, simply अब होल स्क्वायर छ भने यसलाई म यसरी why by एक्सको होल स्क्वायर गरेर यसरी तिमीहरूलाई गरिदिन्छु। त्यसो गर्दा अब हामीसँग कस्तो उब्रियो भन्दा यसलाई म फर्स्टमा लेखेँ है त। अब भनेपछि why by एक्सको होल स्क्वायर प्लस, अब यसलाई बिचमा यो लेख्छु, टु एचका मुनि बी अनि वाइका मुनि एक्स र लास्ट टर्म कति उब्रिने भयो भन्दा ए का मुनि बी बराबरी जिरो। अब यस्तो भयो भने ओके, म एडमिट पनि गरिहालेँ साथीहरूलाई, कृतिकाहरू आएर बसिरहेको छ, मैले कसैलाई होस्ट दिन पाएँ हुन्थ्यो। ओके, पार्टिसिपेन्टमा नै क्यामेरामा जानु, स्लाइड, ओके ल ठिक छ, त्यो मेरो हो पार्टिसिपेन्ट हो, होस्टमा होइन, अर्को लक्ष्मणमा जानु पर्यो, दुईवटा लक्ष्मण जोशी आएको छु म आज। गुड। अब यस्तो गरिसके पछाडि यो चाहिँ एउटा यस्तो खालको अन्तिममा फर्मेट आयो। यो फर्मेट भनेको चाहिँ कस्तो हो भन्छ भनेदेखि यसले चाहिँ होमोजिनियस इक्वेसनलाई रिप्रेजेन्ट गर्छ क्या। एउटा चाहिँ क्वाड्रेटिक इक्वेसन भयो, जस्तो तिमीहरूले अगाडि चाहिँ मैले एउटा यहाँ साइडमा लेखेँ, so ax square plus bx plus c बराबरी जिरो। अब यो यस्तो टाइपको इक्वेसनले चाहिँ दुईवटा रुट्सहरू चाहिँ रिप्रेजेन्ट गर्छ, यसमा चाहिँ दुईवटा रुट्सहरू हुन्छ भनेर तिमीहरूले चाहिँ यहाँ हेरिसकेका छ अगाडि। त्यस कारणले गर्दा यो यस्तो खालको यो हेर त, त्यसको लागि हामी होमोजिनियस यो क्वाड्रेटिक इक्वेसन हो भनेर कसरी बुझ्ने त भन्दा क्वाड्रेटिक इक्वेसन भनेको मतलब के हो? क्वाड्रेटिक इक्वेसन भनेको पावरमा दुई भएको हो। जस्तै हेर त अगाडि हामीसँग वाई का मुनि एक्सको होल स्क्वायर छ, that is the quadratic हो एउटा होइन, अनि फेरि अर्को y by x plus a by b भनेपछि हामीले यो एउटा क्वाड्रेटिक इक्वेसन हो भनेर बुझ्न सक्छौँ होइन। क्वाड्रेटिक इक्वेसन हो यो भनेपछि it is a quadratic equation. अनि मलाई लाग्छ तिमीहरूले क्वाड्रेटिक इक्वेसन सेकेन्ड सेममा गएर पढ्नुपर्छ। त्यो क्वाड्रेटिक इक्वेसनको चाहिँ के हुन्छ भने दुईवटा रुट्स हुन्छ क्या, सिम्पली भनेको दुईवटा एन्सर आउँछ कि दुईवटा समीकरण आउँछ भनेर बुझ न तिमीहरूले। त्यसो गर्दाखेरि हामीले यसको अर्थ चाहिँ हामीसँग एउटा चाहिँ why by x भनेको एउटा चाहिँ एउटा एम वान आउने भयो, अर्को एन दुईवटा हुन्छ भने अर्को चाहिँ why by x भनेको चाहिँ अर्को चाहिँ एम टू हुन्छ। अब यो चाहिँ तिमीहरूले सिम्पली यो फर्मुलाबाट यो स्कुल लेभलमा पनि पढाएको छ। जस्तो यो गरेपछि तिमीहरूले भरे गएर एक्स बराबरी minus b plus minus root under b square minus four एसीका मुनि टु ए भन्ने फर्मुला युज गरेको थियो नि, यो मैले तिमीलाई यसो रिकल गरेको है। त्यसो गर्दाखेरि टेकिङ प्लस माइनस गर्दाखेरि दुईवटा युज हुने भयो होइन। एक्स को बिचमा एक्स बराबरी minus b plus minus root under भन्दा यो बिचमा प्लस माइनस दुईवटा भएपछि त एकताली प्लस एकताली माइनस लिएर दुईवटा आउँथ्यो नि त। त्यही लोजिक हो क्या यो। यसमा तिमीहरूले अरू अरू लिनै पर्दैन, दुईवटा एन्सर आउँछ भनेर बुझ्दा भयो। त्यसो गर्दाखेरि अब हामीले यसो गऱ्यो भने अब यो फर्स्टको के हुने हो त वाइ बराबरी एम वान एक्स र अर्को चाहिँ के भयो त वाइ बराबरी Am two x.
Y2.
त्यसो गर्दा दुईवटा हाम्रो चाहिँ इक्वेसन आयो, यी दुईवटा समीकरण आयो नि त।
M2.
यसलाई चाहिँ हामी यसबाट चाहिँ के बुझ्छौँ भन्दा दुईवटा समीकरण अनि यो पनि पासिङ थ्रु कहाँबाट जाने, ओरिजिनबाट जाने भन्न सक्छौँ। भनेपछि both equation are these two equations are equation of straight line, straight line हो, पासिङ कहाँबाट, पासिङ थ्रु ओरिजिन। अब मैले यहाँ ओरिजिनबाट जाने भन्ने चाहिँ किन भनेको भन्दाखेरि तिमीहरूले अगाडि चाहिँ अप्सनल म्याथ त पढेको छ, नभए पनि यहाँ चाहिँ सरले चाहिँ पढाइसक्नु भएको छ यो अगाडिको लाइनमा। जस्तो तिमीहरूले चाहिँ एउटा वाइ बराबरी एमएक्स प्लस सी भन्नाले यसले कस्तो खालको इक्वेसन जनाउँछ भन्दा यो चाहिँ मैले तिमीलाई बुझाउन लागि बताउँदैछु है। यो भनेको त यस्तो थियो नि त, हेर त यसरी वाइ बराबर एमएक्स प्लस सी भन्नाले यस्तो खालको एउटा रेखालाई जनाउँछ। यो एक्स एक्सिस, यो वाइ एक्सिस भयो भने अनि यो सी फर के? त्यहाँनिर हामी वाइ बराबर एमएक्स प्लस सी भनेर गऱ्यो भने यहाँनिर सी भन्नाले के बुझिन्छ? कसैले हेल्प गर मलाई।
कन्स्ट्यान्ट।
ओके, कन्स्ट्यान्ट अरूले?
Not के भन्छ, Y component.
Y intercept, yes, Y intercept. यो सी भन्नाले why intercept भनेर बुझ्नुपर्छ तिमीहरूले। त्यो भनेको चाहिँ यो ओरिजिनबाट कति माथि गएको छ भन्ने बुझिन्छ क्या। यो माथि या तलबाटै जान सक्छ। Why intercept, वाइपट्टिको खण्ड कति हो भनेर भनेको क्या यसले why intercept. अब why intercept यो हो भनेदेखि अब हामीले यहाँ के बुझ्नु पर्यो भन्दाखेरि जब मेरो यो सी नै छैन भने कहाँबाट गयो त? त्यसो भए सीको मान मानौ जिरो भयो भने कहाँबाट गएको भनेर बुझिन्छ भन त?
ओरिजिनबाट सर, जेरो जेरो।
हो, यहीँबाट छिरो। सीको मान जिरो हुनु भनेको त यहाँबाट छिरो भनेर हुन्छ। यहाँबाट गयो भने त 1, 2, 3, 4 पल्ट गइहाल्छ। यता उता गयो भने -1, -2, -3 हुँदै जाला, होइन? त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ यहाँनिर मसँग सी छैन क्या। यहाँनिर अहिले एमएक्स प्लस सी हुनुपर्नेमा यहाँ सी छैन। यहाँ हेर्दा मेरो दुइटै इक्वेसनमा, यो इक्वेसनमा पनि छैन सी, यहाँ प्लस सी हुनु पर्थ्यो, यहाँ पनि प्लस सी हुनु पर्थ्यो। त्यही सी नभएको कारणले त अब हामीले भन्यौँ कि यो पासिङ थ्रु कहाँबाट हो? That is origin. त्यही भएकोले यहाँबाट दुईवटा समीकरण आयो। कोबाट? यो एक्स यो होमोजिनियस इक्वेसनबाट। यो होमोजिनियस इक्वेसनले दुईवटा इक्वेसन त निकाल्यो, तर त्यो दुईवटा इक्वेसनको एन्सर पनि कस्तो खालको आयो भन्दाखेरि पासिङ थ्रु the कहाँबाट? ओरिजिन भएबाट आयो। यसरी गर्नु पर्यो। ल, ए सरी, अब यो तिमीहरूको कोस्ट कसैलाई बनाऊ भनेर भन्दैछु। यो कोस्ट दिन तिमीहरू यहाँ आएर अघिदेखि वेट गरेर आएर छु, विकेश र सुदीप। सरी है, अब मैले okay, making host, making co-host किन दिइरहेको छैन, म त्यही खोज्दैछु क्या यहाँ। एउटा ल, मेकिङ कोहोस्ट गर्न पाएदेखि मलाई सजिलो हुन्थ्यो। हिजो दिएँ, होस्ट नै गएछ क्या। होस्ट नै गएपछि त फेरि मैले के गर्नै मिलेन। ओके, गुड। ल, यसलाई कपी गरिसक्यो।
सक्यो सर।
अनि यसमा कुन ठाउँमा कुनै कोही यहाँनिर बुझिएन भन्ने छ भने मलाई भन ल। अब यो त मेटिन्छ नि त, नत्र त यो त मेटिहाल्छ। यो त व्हाइट बोर्ड
त्यो y by x is equal to m1 छ नि sir, it is a quadratic इक्वेसनदेखि मुनि।
हजुर,
हो, त्यहाँदेखि चाहिँ लेट गरेको सर त्यो y by x is equal to m1।
Y by x, A late होइन, एकछिन ल, ठिक छ। मैले यहाँ स्क्रिनसट पनि गरिहालेँ त। यस्तो हो, ल ठिक छ, thank you. यो अरू अरू क्वेसन कसो के छ भन त, म यहाँ सुन्दै गर्छु, भन त। सुजनले भनेको यहाँनिर हेर्नु त, हेर त, म यहाँ एउटा लिनु पर्यो है त। मेरो एनिमेटर कहाँ छ? स्लाइड सेयर गरेपछि मात्रै पो आउँछ क्या फेरि। ल ठिक छ। ओके, यहाँनिर होला। मेरो यो माउस देखिन्छ? मेरो माउस त्यहाँ प्ले भएको देखिन्छ? देखिँदैन है?
छैन सर, देखि।
देखिँदैन। अब यहाँ एनिमेटरले पो मलाई सब मेरो समस्या पार्ने भयो। मैले यो मेरो एनिमेटर हराइहाल्यो। ओके, एकछिन है ल। अब यहाँ मैले यिनै गर्नु पऱ्यो। ल, व्हाइट बोर्ड गरेर यो ठाउँमा भनेको तिमीले।
हजुर, त्यहाँदेखि हुन्छ।
अब यो यस्तो हो।
त्यहाँदेखि तल्लो हो सर त्यो।
ल, यस्तो हो। यस, यो चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ लेट गरेको होइन, यो लेट मैले यस, ल ठिक छ। यो यसरी राखिसके पछाडि it is a quadratic equation भयो। क्वाड्रेटिक इक्वेसन भनेको चाहिँ कस्तो, मैले यहाँ सानो साइडमा लेखिरहेको थिएँ क्या, मैले यहाँ बुझाउनलाई एउटा गरेँ। जस्तै यहाँ हेर, ax square plus bx plus c बराबर जिरो भने जस्तो भयो भनेको क्या है।
यो ax square plus bx plus c गर्दाखेरि त यसको त दुईवटा एन्सर आउँछ नि त। किन दुईवटा आउँछ हामीलाई थाहा छ। एक्स बराबरी minus b plus minus root under b square minus 4 ac का मुनि 2a। यो कहाँबाट एबिसी राख्न यसलाई कम्पेरिङ गरेर राखिदिने। अनि कम्पेरिङ गरेर राख्दाखेरि यहाँबाट त भरे गएर लास्टमा गएर हेर्दा हामीसँग यो प्लस एउटा माइनस छ, दुईवटा छ। यो प्लस र माइनस गर्दा के लास्टमा एन्सरमा लेख्ने बेलामा हामीले एकताले प्लस लिन्छौँ, taking positive, another time is taking negative.
ठिक।
अनि टेकिङ पोजिटिभ र टेकिङ नेगेटिभ गर्दा के आउँछ? एन्सर दुईवटा आयो नि त। हो, त्यही लोजिक हो यो।
दुईवटा आउँछ।
यो चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि यस्तो खालको इक्वेसनमा चाहिँ दुईवटा इक्वेसनहरू चाहिँ क्वाड्रेटिक इक्वेसनले चाहिँ दुईवटा एन्सर बोक्दो रहेछ, दुईवटा रुट्सहरू आउँछ। त्यही भएर it is a quadratic equation हो भने अब हामीले तिमीले भने जस्तै अब हामीले चाहिँ अघि एक्स बराबरी गरिन्थ्यो एन्सर, एक्सको एन्सर आउँथ्यो भने मेरो त अहिले एक्स होइन नि त, अहिले के को एन्सर आउने भयो त?
वाइ बाई एक्सको।
हो, त्यही भएर why by एक्सको एन्सर चाहिँ एउटा एम वानमा आयो भने अर्को चाहिँ why by एक्सको एन्सर एम टू आउँछ भनेको। त्यसरी लोजिक हो यो, लेट गरेको होइन यो। Thank you, कुरा बुझ्यो?
बुझ्यो।
ओके, अरू क्वेसन कसैको केही छ? ल ओके, thank you. मैले यसलाई मेटेँ त त्यसो भएदेखि अब म फेरि आज यसको अर्को केस पनि छ, केस टू। तिमीहरूसँग किताब छ भने किताबलाई पनि फलो गरेर सँगसँगै, छैन भने अब यहीँबाट पनि बुझ्दै जाँदैछौँ हामी। अब जब बीको मान जिरो भयो भने के होला भन्ने केस छ है त। मेटेँ है त मैले यसलाई, मेटौँ।
हुन्छ सर।
ओके, अब केस बी त सजिलो छ। अब त्यो भनेको जस्तो हेर, मैले केस सेकेन्ड भनेर भनिदिएँ। केस सेकेन्डमा हो भने when be बराबर जिरो, when be बराबर जिरो भयो भने अब हामीसँग के हुन्छ यो इक्वेसन भन त? इक्वेसन वान चाहिँ कस्तो भयो भन्दा ax square plus 2hxy plus 0 भयो नि, किनभने बीको मान जिरो भयो भने त सक्यो। भनेपछि हामी simply ax square plus 2xy बराबर जिरो भयो। अब यस्तो गऱ्यो भने हेर त, अब एक्स कमन आयो अनि के भन्छ ax plus 2hy बराबर जिरो। त्यसो गर्दा एउटा एक्स बराबर जिरो आयो एउटा समीकरण, एन्ड अर्को कति आउने भयो? अर्को कति आउँछ? या त दुई या त इन्टु भएपछि त एक्स बराबर जिरो अथवा ax plus 2hy बराबर जिरो, यो दुईवटा आउने भयो। हेर त, यो दुईवटा समीकरण भने त यो पनि त के हो? दुईवटै लाइन कहाँबाट जान्छ? पासिङ थ्रु यो चाहिँ स्टेट ओरिजिनबाट जाने हो होइन? यो पनि दुईवटै भनेपछि these two equations are passing through कहाँबाट जान्छ त यो? Passing through origin. यो ओरिजिनबाट जाँदैछ भनेर हामीले यसलाई बुझ्न सक्छौँ यसरी। यसको अर्थ हामीले दुईवटै केसमा चाहिँ के बुझ्यो त भन्दाखेरि ए बीको मान जिरो नहुँदा पनि र बीको मान जिरो हुँदा पनि दुईवटै केसमा चाहिँ हाम्रो चाहिँ दुईवटै इक्वेसनहरू त्यहाँबाट दुईवटै इक्वेसन आउँछ। त्यो दुईवटै इक्वेसनहरू चाहिँ के हुँदो रहेछ? पासिङ थ्रु ओरिजिन भनेर बुझ्नु पर्यो यसरी। यसको चाहिँ यतापट्टि यति मात्रै है। ओके, प्रुफ यति नै हो यसको। ओके, अब गुड, यसमा त क्लियरै छ नि दुईवटै होइन? जस्तो यो दुईवटा कसरी एक्स बराबर जिरो र ax plus 2hy बराबर जिरो चाहिँ पासिङ थ्रु ओरिजिन भयो भन्दा एक्स बराबर जिरो भनेपछि त तिमीहरूले बुझिहाल्छ एक्स बराबर जिरो भनेको के हो? एक्स why axis भयो। यो त यो यस्तो न हो, यो यसलाई हामी एक्स बराबर के भन्छौँ? जिरो भन्छौँ। यो लाइनलाई, यो लाइन कहाँबाट जान्छ? जहिले पनि ओरिजिनबाट जान्छ। यहाँबाट गयो कि गएन भन्ने कुरा हो क्या अहिले हाम्रो ओरिजिनबाट क्या। ओरिजिन यहाँबाट गइरहेको छ कि छैन भन्दा यो एक्स बराबर जिरो भन्ने लाइन त यहाँबाट गइहाल्यो नि त। अनि अर्को हामीले अर्को यहाँनिर चाहिँ सी छैन अहिले जस्तै, होइन? एक्स र वाइ, एक्स र के मात्रै छ? वाइ। अनि हामीले कि एक्स र वाइ भएको टर्म चाहिँ कस्तो टर्म हो? ओके जीवन, त्यो
यति ठुलो छ।
म्युटमा बस्ने, तिमीहरूको आवाज डिस्टर्बेन्स हुन्छ। Okay good. यसरी चाहिँ हामीले यसलाई चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि यो त यो एक्स बराबर 0, त्यही भएर यहाँबाट एक्स बराबर यो why passing भइहाल्यो ओरिजिनबाट, ओरिजिन भनेको यो ठाउँबाट होइन। अनि अर्को यहाँनिर एएक्स र एएक्स प्लस 2HY भनेपछि त के भयो त? एएक्स प्लस 2HY भनेपछि त यहाँ एक्स र why term मात्रै छ, सी छैन। अहिले जस्तो क्या तिमीहरूले यहाँ वाइ र एक्स छ प्लस सी, सी भनेको अहिले तिमीहरूले कन्सटेन्ट भन्दै थियो नि, त्यसलाई कन्सटेन्ट भन्नु भएन। त्यो चाहिँ के हो? हामीले त्यसलाई चाहिँ why intercept भनेर बुझ्नुपर्छ। अघि मैले भनेको छु त्यो why intercept छैन, why intercept छैन भने that is the के हो यो चाहिँ, यो चाहिँ के हो भन्दाखेरि वाइ न या सी नहुने बित्तिकै why intercept छैन, why intercept छैन भनेको मतलब त्यो पासिङ थ्रु कहाँबाट हो? ओरिजिनबाट। है मैले यहाँनिरको यो फिगरबाट बुझाएको छु, त्यस्तै हो यो, यसमा पनि त्यही कुरा लागु हुन्छ, किनभने एक्स र वाइ मात्रै छ। Okay good. विकेश म्युटमा बस है।
Yes.
Okay good. तिमीहरूको इको आउँछ पछाडि, के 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 बोलेको तिमीहरूले त बोले आउँदैन, तर पछाडि ब्याकग्राउन्ड आइदिन्छ क्या। ओके ल, अब म यसलाई मेटेँ, यति हो। यो दुईवटा केस देखायो भने यसको डेरिभेसन प्रुभ हुन्छ होइन। यो लाई हामी यसरी गर्न सक्छौँ। मैले यसलाई मेटिदिएँ है त। अहिले पछाडिको यता मेटेकै छुइनँ मैले, पछाडिको सारिसक्यौ?
सक्यो सर।
ल मैले मेटेँ है त त्यसो भए। अब म सबै डेरिभेसन गर्दिनँ तिमीहरूलाई होइन, यहाँ सोधेको सोधेको क्वेसनहरूलाई डेरिभेसन गर्छु। एकतालि एकपटक यो 67 र 68 गरेर दुई पटक चाहिँ यो एङ्गल निकाल्ने सोधेको रहेछ है। मैले तिमीहरूले सारा बाँकी छ कि भनेर मैले यो लेखेको, मेट्न बाँकी मेटिदिएँ सबै हो, सकेको छु I think. Okay good. हामीसँग समय 5 मिनट जति छ, म थोरै लेख्छु। मेरो त अहिले व्हाइट बोर्ड रहन्छ जस्ता तस्तै, तर यो 5 मिनट पनि युज गरौँ भनेर गर्छु है त म। अर्को चाहिँ angle between a pair of line. यस्तो angle between of line pair, a line pair, एउटा पेयरको बिचको एङ्गल कति होला भनेर भन्ने छ। अब यो यसको लागि चाहिँ हाम्रो यो टपिक्स भयो। क्वेसन चाहिँ यसरी सोध्छ, to find the angle between.
Sir, यो बुकबाट भइरहेछ कि
हजुर
सर?
भन।
सर, बुकबाट छ कि?
अब अहिले बुक,
सर, यो बुकबाट छ कि क्वेसन ब्याङ्कबाट?
यो बुकबाट हो, यो थ्योरी पढाउँदैछु आज म। यो बुक के हो?
सर, पेज नम्बर अलि भनिदिनु।
पेज नम्बर नयाँ हो भने 159 छ। यो पेयर अफ स्ट्रेट लाइन आज हेर्दैछौँ क्या हामी।
To find the angle between
Yes, to find the angle between. भोलिदेखि चाहिँ म तिमीहरूलाई question पनि तिमीहरूलाई म लेखिदिन्छु, त्यो तिमीहरूको उसमा के अरे पोस्ट गरिदिन्छु, के फोटो खिचेर, अनि त्यहीँबाट हेर, किताब नहुनेले त्यहाँबाट फलो गर्ने, नत्र साथीहरू बिच क्वेसन साटा साटा गर्दा पनि हुन्छ किताब छैन भने।
the line
Yes, to find the angle between,
angle between
to find the angle between, yes,
the line pair
the line pair, yes,
represent by
line pair represented by ax square plus 2h plus y square equals to 0.
2hxy plus by square equals to 0.
ल, यो चाहिँ हाम्रो क्वेसन हो। यस, यो कति पटक सोधेको छ? यो क्वेसन अलिक बढी पटक सोधेको छ। यो 67 र 68 मा सोधेको रहेछ है, 067 र 068 मा।
दुईचोटि।
ओके, अब हामीले अहिले भर्खर यही क्वेसन अगाडि पनि खेलाएर यसैलाई चलाएको अहिले।
यसलाई चाहिँ हामीले के बुझिसकेका छौँ भने यो इक्वेसनले कतिवटा चाहिँ रिप्रेजेन्ट गर्दो रहेछ, दुईवटा इक्वेसनहरू रिप्रेजेन्ट गर्दो रहेछ भनेर अहिले भर्खर हामीले थाहा पाएका छौँ होइन। यहाँबाट चाहिँ दुईवटा इक्वेसनहरू जस्तो चाहिँ अब यहाँबाट मैले प्रुफ सुरु गरेँ है त। प्रुफ लेट अब हामीसँग we have के छ, हामीसँग के छ त, we have ax square plus 2hxy plus by square equals to 0। यो चाहिँ कस्तो खालको इक्वेसन हो? होमोजिनियस इक्वेसन हो। It is a homogeneous equation of अनि लाइन पासिङ थ्रु कहाँबाट? ओरिजिन। यहाँबाट चाहिँ it is a homogeneous equation of second डिग्रीको। Second degree भनेको बुझ्छु नि, सेकेन्ड भनेको मतलब पावरमा दुई छ प्रत्येकमा। जस्तै यहाँ पावरमा दुई छ, यहाँ पनि दुई छ, किनभने एक्स र वाइ त भेरिएबल हो नि त। अनि एक्सको पनि पावर एक, एक्सको पनि पावर एक, वाइको पनि पावर एक, दुई त यसको पनि भयो, अनि यसको पनि पावर दुई होइन। सेकेन्ड डिग्री हुने कारण यही हो। सेकेन्ड डिग्री होमो भनेको मतलब बराबरी छ, homogeneous second degree equation in केमा? X and y, x and y. अनि पासिङ थ्रु कहाँबाट? Is a pair of line, all pair line passing through कहाँबाट पासिङ हुन्छ यो? पासिङ थ्रु ओरिजिनबाट। अहिले भर्खर भनेको छ, किन ओरिजिनबाट गयो भन्ने कुरा गर्दाखेरि अहिले भर्खर मैले प्रुभ गरेको छ कि यो ओरिजिनबाट जानुको अर्थ चाहिँ के हो भन्दाखेरि अहिले भर्खर हामीले दुईवटा केस हेरेको छ। दुईवटै केसमा चाहिँ हामीले के भेट्यौँ त? यो चाहिँ पासिङ थ्रु कहाँबाट छ? ओरिजिन छ। अब यसो गरेँ, ओके सरी अनिसा, अब यो मैले तिमीलाई अर्चना, अब म मेरो टाइमिङ सक्यो हाम्रो होइन।